अपराधीहरूलाई प्रहरीले पक्राउ गर्दा तत्काल रिहा गर भनेर प्रहरी थाना घेर्न जाने यिनै हुन् कि होइनन्? प्रहरीलाई ढुङ्गा मुढा गर्ने तिनै झोलेहरू हुन् कि होइनन्? रिहा नगर्दा तत्काल चक्काजाम गर्ने, जिल्ला बन्द गर्ने, त्यतिले नपुग्दा नेपाल बन्द गर्ने त्यही बेइमानहरू हुन् कि होइनन्?
यो सरकार सञ्चालन गर्ने, यो देश सञ्चालन गर्नेको सोच नै अपराधी छ।
यदि रवि लामिछाने भित्र जान्छ भने प्रचण्डज्यू तपाईँ पनि जेलभित्र कथौँ हामीले। अब
तपाई हामी यसरी नलागेको भए सायद वर्तमान शासकहरूले रवि लामिछानेलाई सडाउने थिए, हत्या गर्ने थिए। तपाई हाम्रो सचेतता, तपाई हाम्रो आन्दोलनको बलमा उनीहरू यो वर्तमान सत्ताधारीहरू हाम्रो शक्तिको अगाडि झुक्न बाध्य भएका छन्।
यहाँनिर हेलिकप्टरबाट उद्धार भयो भनेर भ्रम फालिन्छ जनतालाई। त्यो पहुँच भएको सिडिओको छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीका छोराछोरीले हेलिकप्टर चढेका छन्।
आउँदै गर्दा वैशाख 7 गते कालो झन्डा देखाउँदै गर्दा मलाई 11 दिनसम्म थुनेर आवाज बन्द गर्न खोजिएको छ। ज्ञानेन्द्र शाहीको खुट्टा भाँचेर यो सरकारले अर्को निरङ्कुशता देखाएको छ।
यी झन्डुहरू के भन्दै थिए? यी झन्डुहरू सत्ताको नशामा मदमस्त भएर हामीलाई अन्धभक्त भेडे भन्दैछन्, बुद्धि नभएका भन्दैछन्। 52 सालमा सर्वोच्च अदालतमा ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने र न्यायाधीशहरूलाई कुटपिट गर्ने, पुत्ला जलाउनेहरूले आज न्यायालय र न्यायाधीशको कुरा गर्ने।
हामी न्यायका लागि लड्दैछौँ। के का लागि? चितवनपछि आज हामी बुटवलमा छौँ। हामी सबैलाई आग्रह गर्छौँ, कोही मान्छेले राष्ट्र सेवक प्रहरीमाथि हातपात गर्दैन। हात उठाउनुहोस्, गर्छ कि गर्दैन? किनभने प्रहरी राष्ट्र सेवक हो। यी सर्वहारा वर्गका छोरा हुन्, कोही विनोद चौधरीका छोरा होइनन्, कोही राजेन्द्र खेतानका छोरा होइनन्। त्यही भएर आग्रह गर्छु, राष्ट्र सेवकमाथि कसैले हातपात नगर्नुहोस्।
अहिले हाम्रो देशमा एउटा सङ्कीर्णता छ। के सङ्कीर्णता छ? जय नेपाल भनेर कसैले भन्यो भने त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता वा नेपाली काङ्ग्रेसको नेताको रूपमा बुझ्ने चलन छ। त्यो होइन। यो कुनै जय नेपाल भनेको आफ्नो देशको जय भन्नको लागि सबैले भन्न सक्नुपर्छ। यो कुनै व्यक्ति वा पार्टीको प्रपौती होइन, पेवा होइन। त्यसकारणले हामीले अब हरेक कार्यक्रमहरूमा आफूले भन्दै गर्दा, आफूले कार्यक्रममा बोल्दै गर्दा हामीले सम्बोधनका रूपमा वा अभिवादनका रूपमा हामीले सबैले जय नेपाल भन्ने गरौँ। नर्मल्ली राजनैतिक कार्यक्रमहरूमा नेपाली काङ्ग्रेसकै मान्छेहरू पनि राजनैतिक कार्यक्रमहरूमा जाँदा जय नेपाल भन्ने, तर गैर राजनैतिक कार्यक्रमहरूमा गयो भने धन्यवाद, नमस्कार भन्ने चलन छ। त जय नेपाल भन्न डराउनु पर्ने किन? आफ्नो देशको जय भन्न हामी डराउनु पर्छ? विदेशीको लाल सलाम भन्नुभन्दा त आफ्नो देशको जय नेपाल भन्नु ठिक होला नि। अब म विषयतर्फ प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिले यहाँ यो उपस्थिति सम्पूर्णलाई म बधाई दिन चाहन्छु। भर्खरै पूर्ववक्ता मित्रले रवि लामिछाने धरोटीमा रिहा भएको भनेर खबर दिनुभयो। यो सायद तपाई हामी यसरी नलागेको भए सायद वर्तमान शासकहरूले रवि लामिछानेलाई सडाउने थिए, हत्या गर्ने थिए। तपाई हाम्रो सचेतता, तपाई हाम्रो आन्दोलनको बलमा उनीहरू यो वर्तमान सत्ताधारीहरू हाम्रो शक्तिको अगाडि झुक्न बाध्य भएका छन्। अहिले सत्ताधारीहरू सत्ताको नशामा मदमस्त भएर आज तपाई हामी जनतालाई यसरी गाली गर्दैछन्, यसरी अपमानित गर्दैछन्। हिजो उनीहरूले भन्दा हामीले आन्दोलन गर्यौँ, त्यो बेला हामी जनतालाई महान भने। हिजो चुनावको बेलामा हामीले भोट दियौँ, आज सांसद, मन्त्री, प्रधानमन्त्री भए, त्यो बेला जनता जनार्दन भने। तर आज हामीले न्याय माग्दै गर्दा सत्ताको नशामा मदमस्त भएर हामीलाई अन्धभक्त भेडे भन्दैछन्, बुद्धि नभएका भन्दैछन्। रवि लामिछाने दोषी हो भनेर करार गर्दै थिए। न्यायालय अझै पनि जिउँदो रहेछ, अलिकति न्याय त नेपालको न्यायालयले पनि दिन सक्दो रहेछ। ए झोलेहरू, तिमीहरू सही रहेछौ कि हामी सही रहेछौ? ल त्यो आज भन। आज बिहानै मैले एउटा पढ्दै थिएँ, यहाँका सांसद विष्णु पौडेलजीले भन्नुभयो रे, के भन्नुभयो रे भन्दा हामी न्यायाधीश र न्यायालयको अवहेलना सहन सक्दैनौँ रे। 52 सालमा सर्वोच्च अदालतमा ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने र न्यायाधीशहरूलाई कुटपिट गर्ने, पुत्ला जलाउनेहरूले आज न्यायालय र न्यायाधीशको कुरा गर्ने।
यिनलाई लाज लाग्छ कि लाग्दैन? यी झन्डुहरू के भन्दै थिए? यी झन्डुहरू प्रहरीले अनुसन्धान गर्नका लागि पाउनुपर्छ, समात्न पाउनुपर्छ, खोरमा थुनेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने यी झोलेहरू, यिनलाई लाज लाग्दैन। हिजोका दिनमा सम्झिनुहोस् त, युवा सङ्घ, ओआइसिएल वा अखिलमा रहेका केही अपराधीहरूलाई प्रहरीले पक्राउ गर्दा तत्काल रिहा गर भनेर प्रहरी थाना घेर्न जाने यिनै हुन् कि होइनन्? प्रहरीलाई ढुङ्गा मुढा गर्ने तिनै झोलेहरू हुन् कि होइनन्? रिहा नगर्दा तत्काल चक्काजाम गर्ने, जिल्ला बन्द गर्ने, त्यतिले नपुग्दा नेपाल बन्द गर्ने त्यही बेइमानहरू हुन् कि होइनन्? आज कुन मुखले बोल्दैछन् प्रहरीले अनुसन्धान गर्दा समात्नु पाउनुपर्छ भनेर? त्यस कारणले हामी त जनता हो, हामी जनताले चाह्यो भने कानुन मात्र होइन, हामीले व्यवस्थै बदल्न सक्छौँ। त्यस कारणले कानुन जनताभन्दा माथि हुँदैन। यो कानुन जनताले बनाउने हो। साथीहरू, त्यस कारणले अब हामीले यो रवि लामिछानेबाट यो युवा पुस्ताले, राजनीतिमा प्रेरित हुँदै गरेको युवा पुस्ताले यो सिक्न जरुरी छ। के सिक्न जरुरी छ? मलाई लाग्छ यहाँ सम्पूर्ण रवि लामिछानेका समर्थकहरू हुनुहुन्छ, न्यायका पक्षधरहरू हुनुहुन्छ र नयाँ नेपाल, समृद्ध नेपालको चाहना राख्नु भएको छ। तर त्यो नहुँदाखेरि दुई तिहाईको सरकारले पनि केही काम गर्न नसकेको देखिसकेपछि, अनि त्यसपछि प्रतिपक्ष लाचार भएको देखिसकेपछि अनि हामीमा जनतामा निराशा आएको, त्यो निराशाको प्रस्फुटन अहिले यो बाण्डमा भएको छ। त्यसकारणले सत्तारूढ, सत्तामा बसेकाहरू र प्रमुख प्रतिपक्षमा बसेका नेताहरूले पनि जति चाँडो जनताको यो सेन्टिमेन्ट बुझ्न सक्छ त्यति उनको भलाइ छ। होइन भने अस्ति काठमाडौँमा सत्ताधारीहरूको नाम लिन साथ जनताले कुटेर लखटेका थिए, अब देशैभरि कुटेर लखट्छन्। हिजो केपी र पिकेको नाम लिँदा लखटे, भोलि यस्तै हो भने शेरबहादुर र शेरबहादुरको भजन मण्डलीको नाम लिँदा पनि जनताले कुट्नेछन्। त्यस कारणले सुध्रिउ, बेलै छ, सुध्रिउ। होइन भने जनताले तिमीहरू सबैलाई कुडा कर्कट फाले जस्तो फाल्नेछन्। समय छ, अझै पनि समय छ, सच्चु। र यो जनमानसले, यो युवाले जो अब राजनीतिमा प्रेरित छ, त्यो कुरा रवि लामिछानेबाट सिक्नुहोस्। के रवि लामिछानेले कुनै नेताको चाकडी गरेको थियो? कुनै पदमा थियो? तर उसले इमान्दारतापूर्वक देश र जनताको सेवा गर्दा लाखौँ लाख करोडौँ करोड नेपालीको जनताको मन मुटुमा उसले स्थान पाएको रहेछ कि रहेनछ त? भनेपछि जनताको मुटुमा रहिसकेपछि कति ठुलो शक्ति बन्दो रहेछ त? नेताको चाकडी गरिराख्नु पर्दो रहेछ। अबदेखि हामीले ती नेताको चाकडी गर्ने कि नगर्ने? यो देशलाई बर्बाद बनाएको प्रधानमन्त्री बनेका मान्छे, मन्त्री बनेका मान्छेले हो कि होइन? अब ती योभन्दा अगाडि प्रधानमन्त्री बनेका, मन्त्री बनेकाहरूसँग फोटो खिचेर फेसबुकमा हाल्ने कि नहाल्ने? ल प्रण गर्नुहोस्, को कोले नहाल्ने हात उठाउनुहोस् त, पछाडिकाले पनि उठाउनुहोस् त। अब आइन्दा यी भ्रष्ट नेताहरूको फोटो फेसबुकमा कसैले नहाल्नु होला। र अन्त्यमा अब यहाँ साथीहरू सबैले चाँडो चाँडो भन्दै हुनुहुन्छ, अन्त्यमा फेरि के पनि भन्न चाहन्छु भने, अन्त्यमा म के भन्न चाहन्छु भने रवि लामिछानेले त न्याय पाए, तर शालिग्राम बुढा सैनीले पनि न्याय पाउनुपर्छ। उनको हत्या गरिएको हो, उनको आत्महत्या साबित गरिँदैछ र उनको हत्याराहरूलाई बचाउन खोजिँदैछ। त्यसकारणले अब भोलिबाट शालिग्रामको न्यायका लागि हामी बोल्नुपर्छ, लेख्नुपर्छ। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण बुटवलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति चर्को घाममा पनि गर्मी नभनिकन पानी परे पनि असिना परे पनि असिना पानीबाट पेटिए पनि मिचिए पनि थिचिए पनि आज हामी न्यायका पक्षमा उभिएका छौँ। हो, हामी शान्ति प्रेमी जनता हौँ। बुद्धको देशमा जन्मेका नेपाली हौँ, हाम्रो देश सुन्दर नेपाल हो र सबै हामी यहाँ शान्ति, अमन, चैन, अहिंसा चाहन्छौँ। तर आज देशमा हत्या बढ्यो, हिंसा बढ्यो, अपराध बढ्यो, बलात्कार बढ्यो, के बाँकी छ? केही बाँकी छ? केही पनि छैन। किन होला? किनभने यो सरकार सञ्चालन गर्ने, यो देश सञ्चालन गर्नेको सोच नै अपराधी छ, सोच नै बलात्कारी छ र सोच नै हिंसक छ। उहाँहरूलाई हिंसा, हत्या, बलात्कार, अपराध बाहेक अरू कुरा जान्नु भएको छैन, सिक्नु भएको छैन, देख्नु भएको छैन, भोग्नु पनि भएको छैन। यो मैले भनेको होइन, उहाँहरूले नै भन्नुभएको हो। केपी ओलीजी भन्नुहुन्छ म 14 वर्ष जेल बसेँ, उहाँले जेल बसेर हेरेको गतिविधि त्यही हो, आज त्यही आएको छ। प्रचण्डजीले 17,000 मान्छेको टाउको सिद्धाउनु भएको छ, धेरै श्रीमतीहरूको सिन्दुर पुछ्यो, धेरै आमाहरूलाई टुहुरा बनाएको छ, धेरै छोराछोरीहरूलाई टुहुरा टुहुरी बनाइएको छ। उहाँले पनि त्यही नै देख्नुभयो, त्यही नै गर्नुभएको छ। तर यी जनताहरू अब त्यसो चाहँदैनन्, यी जनताहरू अब रगत बगेको हेर्न चाहँदैनन्। हामी चाहन्छौँ त शान्ति, हामी चाहन्छौँ त न्याय, र हामी सबैको लागि न्याय चाहन्छौँ। कुनै एउटा व्यक्तिको लागि न्याय मागिरहँदा अर्को व्यक्तिलाई अन्याय नहोस् यो राज्यमा। बोल्न सक्ने, पैसा हुने, पहुँच हुनेलाई मात्रै न्याय होइन, बोल्न नसक्ने बेसहारालाई पनि न्याय चाहिन्छ भनेर हामी उभिएका छौँ। र यसरी भन्दै गर्दा हामी काठमाडौँबाट चितवनको कार्यक्रम सकेर आज यहाँ बुटवल आएका छौँ। भोलि हामी स्याङ्जा र पोखरा जाँदै फेरि काठमाडौँ जाँदैछौँ। यहाँहरूलाई थाहा छ, हामीले भ्रष्टाचारको विरोध सुरु गर्दै गर्दा यो 7-8 महिनाको अवधिमा धेरै भ्रष्टाचारका विरुद्धमा बोल्ने आवाजहरूमाथि दमन भयो। यो राज्यले दमन गर्यो, यो सरकारले दमन गर्यो, यो सरकारका भरौटेहरूले पनि दमन गरेका छन्। जसलाई अरिङ्गाल भन्नुहुन्छ उहाँहरूले नै, मैले भनेको होइन, उहाँहरूले नै अरिङ्गाल भन्नुहुन्छ। उहाँहरू नै आफ्नो प्रतिरक्षाको लागि ए आइदेऊ न, मेरा कार्यकर्ताहरू, मेरा नेताहरू मलाई रक्षा गर भन्दै हुनुहुन्छ। उहाँहरूलाई लाज लाग्नुपर्छ। जनताले तिरेको करले उहाँहरू जनतालाई नै सोच्दै हुनुहुन्छ, जनताकै ढाड सेक्दै हुनुहुन्छ। आज शिक्षाबाट सेकिएका छौँ हामी, स्वास्थ्यबाट सेकिएका छौँ हामी, बेरोजगारबाट सेकिएका छौँ हामी। 80 लाख युवाहरू आज यो सरकारले बेचिरहेको छ विदेशमा। 80 लाख युवाहरूले आफ्नो पसिना बगाएर आर्जेको पैसाले आज सरकारले यहाँ रङ्गशाला उभ्याउन चाहन्छ विभिन्न बहानामा। यहाँ त्यही सरकारले विभिन्न बहानामा जनताले सबै कुरा गरोस् भन्ने चाहन्छ, तर जनताले तिरेको करले त्यस्ता शासक शोषकहरू धेरै राजा महाराजाहरू पाल्नु परेको छ। यो जनताले चाहेका छैनन्। अब जनताले यस्ता शासक शोषकलाई पाल्न चाहेका छैनन्। तसर्थ पनि हामी अब बोल्नुपर्छ। म बोल्दैछु, म एउटा पेसाकर्मी, स्वास्थ्यको पेसाकर्मी, मैले उपचार गरेर बस्नु पर्थ्यो, मेरो मन मानेन। त्यहाँ पनि पहुँच भएकोले उपचार पाउँछ, पहुँच नभएको बेसहारा, जसको बोल्न सक्ने खुबी छैन, जोसँग पैसा छैन, ऊ मरिरहेको छ। उसले 1000 रुपियाँ तिर्न नपाएर, स्वास्थ्य सेवा नपाएर ऊ अस्पतालमा मरिरहेको छ, ऊ स्वास्थ्य चौकीमा मरिरहेको छ। यहाँनिर हेलिकप्टरबाट उद्धार भयो भनेर भ्रम फालिन्छ जनतालाई। त्यो पहुँच भएको सिडिओको छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीका छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीका छोराछोरी भाइ भतिजा नातावाद पितावादले हेलिकप्टर चढेका छन्। गरिब जनता तपाईँ हामीले होइन, तपाईँ हाम्रा गरिब जनता आज पनि मरिरहेका छन्। त्यसकारण उनीहरूको पक्षमा अब हामी उभिनुपर्छ। अब हामी ती 50 लाख होलान् ती भरौटे विदेशी दलाल नेताहरूका पन्जामा बसेर होइन, अब स्वतन्त्र नेपाली भएर हामी हाम्रो आवाज निकाल्नुपर्छ, न्यायका पक्षमा निकाल्नुपर्छ, राष्ट्रियताको पक्षमा निकाल्नुपर्छ, देशद्रोहीको पक्षमा अब हामी आवाज निकाल्ने होइन। हिजो धेरै जनतामा भ्रम छरियो, बोलियो एउटा गरियो अर्को, जनताले बुझिसके, हरेक नेताको चरित्र जनताले बुझिसके। अब जनता झुक्किनेवाला छैनन्, जनता सचेत भइसकेका छन्। तसर्थ आजको अवस्थामा हामीले न्यायको भिख माग्दै यहाँसम्म छौँ। अझै पनि हामीलाई विश्वास छैन धरौटीमा राखेर अझै पनि हाम्रा जो सत्यको लागि लड्ने व्यक्तिहरूलाई अझै पनि कारागारमा राख्ने योजना सरकारले बनाइरहेको छ। तपाईँ हामी होसियार हुनुपर्छ, तपाईँ हामी होसियार अत्यन्तै हुनुपर्छ। यस्तो बोल्ने भने सर्वहारा निमुखा गरिब जनताको कुन गति होला? आज देशका कारागारहरूमा सबै निर्दोषीहरू छन् भन्ने यो उदाहरण हो। यहाँ अपराधी खुलेआम सडकमा हिँडिरहेको छ, बलात्कारी खुलेआम सरकारले संरक्षण गरिरहेको छ, तर निर्दोष मानसिक रोगीहरू, निर्दोष जनताहरूलाई चाहिँ कारागारमा राखिएको छ। अब हामीले उनीहरूको न्यायको पक्षमा पनि बोल्नुपर्छ। हामी सडकबाट बोल्छौँ, सदनबाट पनि बोल्छौँ र कानुन सम्मत पनि हामी लड्नुपर्छ भन्दै म पुनः नर्स भएको हिसाबले नर्स अस्मिता कार्की सबैभन्दा पीडित हुने एउटी छोरी हुन्। यो 3 करोड नेपालीले मान्नुपर्ने एउटी महिला हुन् र तिनको न्यायको लागि म यहाँसम्म आएको छु। म सम्पूर्णमा अनुरोध गर्दछु, न्याय सबैको लागि बराबर हुनुपर्छ र न्याय सबैले पाउनुपर्छ। सबैको न्यायको लागि सपाङ्ग सोच भएका नेता जन्मियोस् यो देशमा। रवि लामिछाने जस्तो, ज्ञानेन्द्र शाही जस्तो, रमेश प्रसाई जस्तो नेता अब हामीलाई खाँचो छ। अब हामीलाई भ्रष्ट नेताहरू चाहिँदैन। हामी दुईटा कित्ता मध्ये एउटा कित्ता रोजौँ, या त भ्रष्टाचारीहरूको कित्ता रोजौँ, ती भ्रष्टहरूको पछाडि लागौँ, मासुमा बिक्छौँ कि चियामा बिक्छौँ कि पैसामा बिक्छौँ, त्यतै बिकौँ, होइन भने अर्को कित्ता सदाचारीको पक्षमा लागौँ। हामी स्वफूर्त लागौँ र स्वफूर्त आफ्नो देश हामी आफै बनाउँछौँ। जय नेपाल, जय नेपाली।
यही न्यायको लडाईँका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। 2/3 बहुमतको शक्तिशाली सरकार छ, गणतन्त्र जनताको गणतन्त्र भनिएको छ, तर हाम्रो आवाज दबाउन खोजिएको छ यो सरकारबाट। हामी यो सहन सक्दैनौँ। यो गणतान्त्रिक सरकार जनताले ल्याएको हो कि कुनै ग्रहबाट आएको, हामी प्रश्न गर्न चाहन्छौँ सरकारलाई। हामी प्रश्न गर्न चाहन्छौँ, जनताबाट आएको सरकार हो भने हाम्रा बोली तुर्न पाइँदैन। हामी यहाँ देखिरहेका छौँ न्याय मार्न खोजिएको छ, जनताका आवाज थुन्न खोजिएको छ। सबभन्दा पहिले त न्याय मार्ने काम निर्मला पन्तको हत्या प्रकरणबाट सुरु भएको छ भने आउँदै गर्दा वैशाख 7 गते कालो झन्डा देखाउँदै गर्दा मलाई 11 दिनसम्म थुनेर आवाज बन्द गर्न खोजिएको छ। त्यसपछि हिरासतमा पक्राउ गरिसकेपछि ज्ञानेन्द्र शाहीको खुट्टा भाँचेर यो सरकारले अर्को निरङ्कुशता देखाएको छ। हामी यो सहन सक्दैनौँ। र रवि लामिछानेलाई 3 करोड नेपालीको ढुकढुकी बनेको रवि लामिछानेलाई, जनताका आवाज बोलिरहेको रवि लामिछानेलाई यसरी पक्राउ गरेर बिना प्रमाण नभेटाइकन, कुनै प्रक्रिया नपुर्याइकन रवि लामिछानेलाई यसरी पक्राउ गर्नु भनेको के हो भने सरकार निरन्तर एकदमै सर्वसत्तावाद लाग्न गइरहेको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ संयम र धैर्य रहनेछौँ। सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा पुस्ता अझै पनि आन्दोलनमा छ। 2007 सालदेखि हामी आन्दोलनमा थियौँ, हाम्रा अग्रजहरू आन्दोलनमा थिए। 46 साल, 62, 63 साल हुँदै आज फेरि यो अवस्थासम्म आउँदा हामी आन्दोलनमै रहनुपर्ने कारण किन? हामी सँगै रहेका देशहरू आज कुन शिखरमा पुगिसके, तर हामी अझै आन्दोलन गरेर सरकारप्रति जिन्दाबाद र मुर्दाबाद गरिरहेका छौँ। हामी अब सचेत भएका छौँ। कसैको राजनीतिक आस्था बोकेर र तिनीहरूका भाँडाका टट्टु बनेर हिँड्ने छैनौँ। हामी यहाँबाट प्रण गर्न चाहन्छौँ, हामी स्वतन्त्र नागरिक भएर जीवन जिउन चाहन्छौँ, तर अधिकार सम्पन्न हुन चाहन्छौँ। हामीलाई अधिकार चाहिएको छ, हामीलाई न्याय चाहिएको छ। सरकार, हामी तेरो विरोध गर्दैनौँ, तर हामीलाई न्याय चाहिएको छ। आज आन्दोलनका श्रृङ्खलाहरू यति किन बढिरहनु पर्ने? हामी यसरी प्रत्येक दिन किन आन्दोलनमा उत्रिरहनु पर्ने? हाम्रा आवाज नदबाउ सरकार, विनम्रतापूर्वक अनुरोध गर्दछु, विनम्रतापूर्वक अनुरोध गर्दछु। यो भिडलाई सानो देखेका होलान् नेकपाहरू लगायत दलहरूले, काङ्ग्रेस अरू दलहरूले के चाहिने यो सानो समूह हो त? एउटा कुरा विचार गर्नुहोस्, सलाइको काँटी सानै हुन्छ, तर त्यो सलाइले मौका पाउँदाखेरि ग्यास बोक्ने बुलेट त के अरू वरपरका सारा दुनियाँ हल्लाइदिन सक्छ। यो पनि चेतना होस्। यहीबाट उद्घोष गर्न चाहन्छु, तपाईँ हामी अब सचेत बनौँ। कुनै राजनीतिक दलको पिछा बनेर अथवा झोले बनेर नहिँड्नु पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी सभ्य र भव्य नागरिक बनौँ, विचार र आस्थाका आधारमा होइन। हाम्रो आफ्नो व्यक्तिगत को सच्चा छ को गलत छ छुट्याउन सकौँ। म यहाँ आएर बोले भन्नेमा मेरै अन्धभक्त अथवा मेरै समर्थन गर्नुपर्छ भन्ने छैन। म ठिक कि गलत तपाईँहरूले छुट्याउनु जरुरी छ। मैले गरिरहेका क्रियाकलाप के हो त्यो छुट्याउनु जरुरी छ। तपाईँ हामी पनि घरबाट अर्कालाई दोष लाउँदै गर्दा, एउटा चोर औँला उठाउँदै गर्दा आफूप्रति तिनवटा औँला फर्किएका छन् भन्ने कुरा हिक्का गरेर तपाईँलाई पनि अनुरोध गर्दछु, हामी पनि सचेत बन्नुपर्छ। मैले मेरा घरमा श्रीमती पिटेर आउँछु भने यहाँ अर्को साथीले पिटेको छ भने त नभएर तैँले पिट्ने भन्न मिल्दै मिल्दैन। त्यही हैसियतबाट हामी पनि अगाडि बढौँ, एउटा नजिर स्थापना गरौँ र देश र जनताका लागि केही गरौँ। धेरै लामो समर्पण गर्न चाहन्न भन्न चाहन्छु र तपाईँ सम्पूर्ण आदरणीय न्यायप्रेमी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चितवनमा त्यत्रो घटना घटेको छ, तर त्यहीबाट जितेका प्रचण्ड आएर बोलेका छैनन्। हामीको के त हामी के यहाँ रवि लामिछानेले तिमीहरू आइजाऊ भनेर आएका हौ त? आएका होइनौँ। हामी न्यायको पक्षको लागि आएका हौँ। त्यसैले सरकारलाई यो सन्देश दिन चाहन्छु कि तपाईँ निरङ्कुश नबन्नुहोस्, तपाईँ निरङ्कुश नबन्नुहोस्। न्याय के हो, सत्य के हो, त्यो बुझ्न जरुरी छ। अब जनता पहिला जस्ता छैनन्। अब सामाजिक सञ्जालबाट यति पर्दाफास हुँदा त तपाईँहरूले हामीलाई यति थिचोमिचो पार्नु भएको छ भने हामी सहेर बस्दैनौँ है। यो कुरा हेक्का राख्न पनि अनुरोध गर्दछु। हामी सहेर बस्दैनौँ। अब हामी केही आगो बाल्न तयार छौँ, तर हामी पछाडि फर्किनेवाला छैनौँ। यदि रवि लामिछानेलाई दोषी ठहर गरिन्छ भने, यदि दोषी ठहर गरिन्छ भने अब हुन त त्यो कानुनबाट होला, तर एउटा कुरा सिधै ड्याङ ड्याङ त्यो जनताका छोरालाई गोली ठोक्ने मान्छे प्रधानमन्त्री बन्न हुने अनि कसैले कसरी मिल्छ? हामी सर्वोच्च अदालतले सर्वोच्च शहीद जन्मको सदाएका मान्छे यही घुमेर हिँडेका छन्, तपाईँ हाम्रा अगाडि छन्। अनि रवि लामिछानेले थुन्नुपर्ने कारण के हो? हामीलाई जवाब चाहियो। हामी यो आग्रह गर्न चाहन्छौँ, तपाईँसँग जवाब चाहन चाहन्छु। 70,000 मान्छे के का लागि मारेको प्रचण्डज्यू, यसको जवाब खोइ हामीलाई जवाब चाहिएको छ। यदि रवि लामिछाने भित्र जान्छ भने प्रचण्डज्यू तपाईँ पनि जेलभित्र कथौँ हामीले। अब हरेक आन्दोलनहरू सडकबाटै सम्भव भएका छन्। यति कुरा मान्नुहोस् कि संविधानभन्दा बाहिर गएर राजतन्त्र हटाइएको यो कुरा एकाग्र। त्यसै गरी यो सरकारलाई पनि संविधानभन्दा बाहिर गएर हटाउन सक्छौँ हामी। जनताभन्दा शक्तिमानी केही छैन। 2/3 भए पनि हामी होसौँ, 100% भए पनि हामी त्यसलाई ढलाउन सक्छौँ भन्ने कुरा विभिन्न इतिहासले पुष्टि गर्दै आएको छ। भन्दै सबैलाई हामी निडर भएर संयम भएर अगाडि बढ्न अनुरोध गर्दै बिदा चाहन्छु।
पूर्वाग्रह नराखिकन हरेक नागरिक, नेपाली नागरिकहरूले के बुझ्नु जरुरी छ भने अब चाहिँ के भने रविको पक्षमा जाने जनसागर उठिसकेपछि अहिले के भन्छ कर्फ्यू लाग्यो नि। अब फेरि 62-63 सालको जनआन्दोलन जस्तै जति ज्ञानेन्द्रजीले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, भन्ने गर्नुहुन्छ, 46 सालको आन्दोलन भने देखियो हामीले, 62-63को देखियो होइन, सबै कुरा देखियो त। तर अहिले आउँदाखेरि त म चाहिँ अहिले आउँदाखेरि के भयो भने 75-76 सालमा आउँदाखेरि रविले सत्य कुरा गरेको कारणले रवि कठघरामा छ भनेको हामीले भन्छौँ। हामीले यो बोल्ने हो, अरू के पनि होइन, राम्रो काम गरेको कारणले। किनभने अहिले चाहिँ कम्युनिस्टको सरकार होला भयो छ त हो होइन, तर पनि कम्युनिस्ट सरकार हुँदा हुँदै पनि मान्छे होइन, भोट हामी, म पनि कम्युनिस्ट पार्टी मान्छे हो, म स्वयं आफू मेयर लडेको मान्छे हो त, म पनि मेयर लडेको मान्छे हो त।
यिनीहरू के चाहन्छ?
तर पनि के हो भने अहिले नितान्त रूपमा रवि लामिछानेलाई फसाउन खोजिएको छ। राम्रा मान्छेले बाँच्न दिने के अरे तपाईँको नेपालमा त्यो अधिकारै भएन कि।
रविलाई यस्तो यो के चाहन्छन् भने यिनीहरूको चाहना के छ भने रविको आवाजलाई दबाइएर लु हेर रविको हालत त्यो भयो, तिमीहरू नभन,
अरू ख्याल गर, खबरदार, अरूलाई खबरदार हो के यो
यति हो।
यो भनेको मैले मात्रै खान पाउनुपर्छ, सुशासन आउनु हुँदैन देशमा।
विषयमा खबरदार, अरू के पनि हो।
सुशासन कसरी आउँछ?
नेपालमा भ्रष्टाचार कति बढ्यो,
जुन गरिब देशको प्रधानमन्त्री सिङ्गापुरमा एक महिना बस्छ, सुशासन आउँछ?
हामी हरेक क्षेत्रमा, हरेक राजनीतिक क्षेत्रमा, हरेक पार्टीमा त हामी आबद्ध छौँ।
विभिन्न किसिमका पार्टीमा छौँ नि, तर पनि आज रविको विषयमा किन जम्मा भएको छौँ हामी भने न्यायको पक्षमा जाओस् भन्ने कुरा हो के।
अनि अरू तपाईँलाई लाग्छ कि लाग्दैन? पार्टी भनेको के हो? What do mean by the party? Party भनेको डेफिनेसन के हो?
Party त यस्तो, पार्टी भनेको हो समाजसेवा, राइट
पार्टी समाजसेवा होइन, सोसल वर्क होइन, अन्याय अत्याचारका विरुद्धमा बोल्ने भन्नेको समूहलाई पार्टी होइन भने चितवनमा पार्टीले के गरेको?
राइट, तर बोल्दैन। ठिक हो,
हाम्रो पार्टी जाँदैन भन्ने निर्णय गर्न पाइन्छ सामाजिक कार्यमा?
पाइन्छ पाइन्छ।
के पार्टी प्राइभेट लिमिटेड हो?
हरेक ठाउँमा मैले यदि भने म आफू कम्युनिस्ट पार्टीको सदस्य रहिरहँदा भनौँ न, मैले आफू कम्युनिस्ट पार्टीको सदस्य रहिरहँदा पनि के भन्छु भने अहिले पनि के आग्रह गर्छु भने सबै यहाँ जति हामी जम्मा भएको छौँ नि, हामी विभिन्न पार्टीबाट विभिन्न पार्टीसँग आबद्ध मान्छे छौँ, तर आज रविको विषयमा हामी खुलेर बोल्न सक्नुपर्छ, खुलेर कुरा गर्न सक्नुपर्छ।
न्यायको पक्ष
न्याय अब चाहिँ रविले पनि न्याय पाउनुपर्छ, नेपाली हरेक नेपाली जनताहरूले न्याय पाउनुपर्छ के, हरेक नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
कसैको झन्डा मैले आएन, कसैको उसले आएन, मैले है स्वतन्त्र भएर जतिखेर चुनावमा त्यो अनुसार गर्ने हो। अहिले न्याय चाहिएको छ, अन्याय भएको छ रविलाई, न्याय चाहिएको छ।
आज चाहिँ गएर रविलाई चाहिँ गएर समात्नु भनेको त रवि जस्तो नायिकालाई हामीले समातेर देखायौँ। अब चाहिँ गएर बोलाऊ त तिमीहरूलाई पनि चाहिँ गएर रविको हाल गराइदिन्छु भन्दै भइएन।
फेड हो, सिधै फेड हो कि जनता।
अब जनतालाई चाहिँ गएर गुमराहमा बनाउने खेल हो क्या यो, अर्थ केही पनि होइन।
खबरदार तिमीहरू चाहिँ बोल्न पाउनु।
खबरदार, होसियारी बना अझै पनि।
हजुर नि होसियार बन्नै पर्छ होइन, सत्य गर आउँछ, सत्य गर। अब आइसकेको छ, धेरै टाढा छैन।
आइसक्यो।
म एकदम खुलेर भन्न चाहन्छु म हाम्रा देशका नेतालाई, होसियार होसियार, जय हनुमान।
होसियार, जय हनुमान।
अब यो देश युवा युवा महिलाले चलाउनु पर्छ भन्ने म ठोकेर लिन्छु।
अचम्म भयो कि उल्टो यहाँ के भयो भने उल्टो भयो। जसले 17,000 मारेको छ त्यो राजा भएर हिँड्ने, जसले 17,000 उद्धार गरेको छ त्यो चाहिँ जेल बस्ने।
तर इमान्दारी चाहिन्छ है देश चलाउनुलाई, इमान्दार चाहिन्छ। बिना इमानको केही हुनेवाला छैन।
उल्टो भएन यो। उता विदेशमा दुःखमा आएका नेपाली हाम्रा दिदी बहिनीहरूलाई उद्धार गरेको व्यक्ति हो नि ज्ञानेन्द्र शाही त।
कली आजको भोलि, जय हनुमान।
माथि त्यत्रो एउटा बच्चीमाथि त्यत्रो हत्या भयो, त्यहाँ पनि सरकार चुप्प लाएर बस्यो। भोलि हाम्रा दिदी बहिनी पनि हुन्छन्,
हुन्छ, अगर त्यसकै दिदीबहिनी मर्थ्यो भने के हुन्थ्यो होला?
हामीले न्याय पाउँदैनौँ, त्यति बेला के गर्ने? हामी चुप्प लाएर अब बस्न चाहिँ हुँदैन।
आज दबाई किन्न गएका महिलालाई पनि भित्र हालिदिएछ।
हालेन होइन, कस्तो कोर्रा लगा कोर्रा,
बच्चालाई
होटलमा चाहिँ गएर बास बसेका चाहिँ गएर एउटा बिमारी कुरेर बसेकालाई चाहिँ गएर निर्घात रूपले चाहिँ गएर पिटिराखेको छ।
अधर्मको अहिले यिनीहरूले अधर्मको राजनीति गरेका छन्। राजनीति देवताका पालामा राजनीति हुन्थ्यो, तर सत्य र धर्मको राजनीति हुन्थ्यो। तर अहिले सबै यिनीहरूले अधर्मको खेती गरेका छन्, अधर्मको खेती गरे यिनीहरूले, अरू केही पनि।
असत्यको अधर्मको राजनीति भइरहेछ देशमा।
तर यो टिक्दैन, कति दिन टिक्ला? अलिकति नेपाली जनता मर्लान्, तर सत्य त आउनु पऱ्यो नि।
मर्ने केही छैन, एक दिन मर्ने हो।
सत्य त आउँछ, नआउने होइन, आउँछ, पक्कै पनि आउँछ।
होइन, रविलाई भित्र हालेको छ, हामीलाई पनि हालोस् न, हामी पनि जान तयार,
हामीलाई पनि लहरा हालोस्, हामी जान तयार
सबैलाई लहरा हालोस्,
हामी सबै जान तयार छौँ।
छौँ,
सबैलाई लहरा हालोस्। होइन, तिनीहरू पनि
तर सत्यको साथ दिनुपर्छ है साथी हो। म यही भन्छु, सत्य कहिले टिक्दैन, असत्य कहिले टिक्दैन।
दुःख लाग्दो कुरा, यो दुःख लाग्दो कुरा, अचम्म कुरा, यस्तो अचम्म
न आजसम्म टिकेको छ। मौज मस्ती एकछिनको लागि गरेका छन्, गरून्, भोलि तिनौँ खोला गएर फालिँदा फेरि बल्ल थाहा हुन्छ।
होइन। हिजो प्रचण्डले, हिजो यो प्रचण्ड द्वन्द्वकालमा तिनौँ खोला प्रचण्डको मैले भाषण सुनेको थिएँ कि यिनीहरू माओवादी सरकारमा तत्कालै आइरहँदा एउटा प्रचण्डको भाषण के सुनेको थिएँ भने त्यहाँ प्रचण्डजीले भाषण गर्नुभयो, त्यहाँ त्यो सुकमबासी खोलामा गएर अब साथी कमरेड साथीहरू हाम्रो सरकार आउँदैछ, सरकार आएपछि तपाईँ यो तिनौँ खोलाको बगरमा होइन ट्राफिक चोकको महलमा बोलेका हुन् त।
उहाँका साथीहरू महलमा, उहाँका साथीहरू चाहिँ महलमै हो।
महलमा हामी कति बेकुफ,
जनता चाहिँ गएको चाहिँ
हामी कति बेकुफ रहेछौँ। हिजो पञ्चायतलाई हटाउनको लागि काङ्ग्रेसले के भन्यो, स्विजरल्यान्डमा चाहिँ लाखौँ रुपियाँ राखेको छ नेपाल सरकार, राजाले त्यो पैसा फिर्ता गर्छौँ र हामी गरिब हुँदैन भनेको सुन्नु भएको हो, मैले सुनेको हो। खै त यिनीहरू सत्तामा गएर त्यो स्विजरल्यान्डको पैसा कुरा गरे होइन त, बेकुफ बनायो हामीलाई। त्यसपछि काङ्ग्रेस आयो, काङ्ग्रेसले के भन्यो, काङ्ग्रेसले चाहिँ नातावाद किर्तावाद गर्यो भन्यो एमाले, होइन कि भने ताली लाएर हिँड्यो। अहिले नातावाद 21 जना 14 जना चाहिँ उसको चाहिँ प्रचण्डको चाहिँ मान्छेहरू जागिर खाएको छन्, ती नातावाद किर्तावाद भएन। कुन गरिब छोरा नेपाली छोराले जागिर पायो, कहाँ पायो जागिर भने हामी नै सबभन्दा बेकुफ त हामी नेपाली रहेछौँ है। मैले मेरो बुझाइमा, मेरो उमेरले 60 वर्ष पुग्यो, तर अहिलेसम्म म पनि बेकुफ भएर हिँडेको छु भन्ने कुरा मैले प्रश्न बुझेँ। बरु यिनीहरूले के गरेछ, हामीलाई बुद्धि कहाँनिर भुटेछन् भने मेरो बुझाइमा हिजो राजा महाराजले राखेका सम्पत्ति हामीलाई बेकुफ बनाए, यिनीहरू सत्ता गर्थे हालीमुहाली गर्न पाउँछौँ भन्ने हिसाबले हामीलाई गुमराह बनाएर गएको रहेछ भनेको अहिले मैले त्यसरी पुष्टि बुझ्छु क्या मैले।